सम्पूर्णमा नमो नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। हरि ओम तत्सत्। आज म योगमा प्राणायामलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा लिने गरिन्छ र यो प्राणायाममा पनि ऋषि पतञ्जलिले प्राणायाम भनेको के हो भन्ने बारेमा चाहिँ जुन कुरा भन्नुभएको छ त्यसको केही कुराहरू थोरै भन्ने जमर्को गर्दैछु। सम्पूर्णमा नमो नमः। प्राणायाम श्वास प्रश्वास योर गतिर विच्छेदः प्राणायाम भनेर ऋषि पतञ्जलिले भन्नुभएको छ। श्वास प्रश्वासको गतिलाई जब हामीले विच्छेद गर्दछौँ अनि मात्र प्राणायाम हुन्छ। यो श्वास प्रश्वासको गति विच्छेदको एउटा चौथो स्वरूप छ, चतुर्थ विषय पछि चतुर्थ पनि भन्छ यसलाई, चतुर्थ प्राणायामको रूपमा नै भनिन्छ कसैले। यसमा सर्वप्रथम श्वास लिने काम गरिन्छ, जस्तै कि 12 सेकेन्डसम्म श्वासलाई तानियो भने 12 चौको 48 सेकेन्ड त्यसलाई चाहिँ रोक्ने र फेरि 12 दुना 24 छोड्दै जाने र फेरि 12 रोक्ने। यसरी हामीले चार तरिकाबाट यसलाई श्वास प्रश्वासलाई चाहिँ हाम्रो शरीरमा यसलाई कन्ट्रोल गर्न सकिन्छ। सामान्यतः श्वास प्रश्वास मानिसले 12 देखि 15 सेकेन्डको हाराहारीमा 12 देखि 15 पटक एक मिनटमा चाहिँ फेर्ने गरिन्छ श्वास प्रश्वास। र यसलाई जति सक्यो हामीले लामो गराउँदै श्वास प्रश्वासको गतिलाई लामो गराउन सकियो भने हाम्रो शरीरमा त्यो श्वास प्रश्वासले चाहिँ हाम्रा सानो सानो इकाइसम्म कोष कोष तन्तु कोष हुँदै माइक्रोकोन्ड्रियासम्म पुग्ने काम गर्छ भनेर चाहिँ भन्नुभएको छ। तसर्थ हामीले श्वास प्रश्वास चाहिँ एकदम यसलाई मिलाएर योग ध्यानमा मात्र होइन, हरेक कर्महरू हरेक कर्म गर्दाखेरि हरेक काम गर्दा पनि हामीले दैनिक जीवनमा लामो र गहिरो सास फेर्ने जुन अभ्यास हामीले गऱ्यौँ भने त्यसले हाम्रो शरीरलाई एउटा चाहिँ सदा यो चाहिँ समन्वयमा राख्ने काम गर्छ, समत्वमा राख्ने काम गर्छ। सूर्य र चन्द्रलाई यसले मिलाउने काम गर्दछ। तसर्थ योगमा प्राणायामको अत्यन्तै ठुलो महत्त्व रहेको पाइन्छ। यसरी प्राणायाम भन्नाले श्वास प्रश्वास योर गतिर विच्छेद प्राणायाम हो। हरि ओम तत्सत्।